भाइ यहाँ सुन त, यो डान्स गर्ने केटीहरू डिस्कोको स्टाफ हो,
यस सर। हो सर।
त्यो केटीलाई यहाँ बोलाएर लिएर त।
हस्। रेसु, तिमीलाई ऊ त्यहाँ सरले बोलाउनु भएको छ।
सर मलाई बोलाउनु भएको? भन्नुहोस् सर।
के खान्छौ त?
केही पनि खान्न।
बियर त खान्छौ होला नि, किन लाज मान्छौ? चिन्ता नगर, पैसा तिरेर लान्छु। बरु भन न कति पैसा हो?
निशा।
हजुर सर।
त्यो रेसु छ नि?
हजुर।
त्यसलाई मेरो अफिसमा पठाइदे है।
हस्।
जाऊ।
सर, हजुरले मलाई बोलाउनु भएको?
ओ रेसु रेसु रेसु, जसरी म तिमीसँग मिठो बोल्दैछु नि, के तिमीले कस्टमरसँग मिठो बोल्न सक्दैनौ? कस्टमरले के खान्छौ भनेर सोधेको बेला यो खान्छु त्यो खान्छु भनेर बिल बढाउनु तिम्रो पेसा हो। तिम्रो यो अनुहार हेर्न मात्र मैले 7-7 हजारको तलब दिएर राखेको होइन। तिमीहरू पैसाको लागि कतिसम्म गिर्न सक्छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आफ्नो लागि जति पैसा पनि लिन तयार हुन्छौ, तर जसले पैसा दिएर पालेको छ त्यसको बारेमा तिमीहरू कहिले पनि सोच्दैनौ। आइन्दा यस्तो गल्ती गरेको मैले थाहा पाएँ भने तिमीलाई म तुरन्त कामबाट निकालिदिन्छु। तिमी जान सक्छौ। ए सुन, सती सावित्री भएर बस्ने हो भने डिस्कोमा होइन, पशुपतिमा गएर फुल बेचेर बस्ने, बुझ्यौ? गो।
हामी होटलमा गएर बसिरहन्छौँ, तिमीहरू दुईजनै आउँछौ होइन त?
हजुर, हामी दुवैजना आउँछौँ।
पैसा कुरो त्यहीँ मिलाउँला।
हुन्छ।
अहिले हामी जान्छौँ, आऊ है त।
हस्।
Okay bye. आऊ है त।
रेसु, तँलाई के भयो?
रेसु, तिमीलाई बोसले बोलाउनु भएको छ।
तिमीलाई चाहिँ म कहाँ छु, कसले खोजिरहेछ त्यो मात्र चासो छ होइन? जसले बोलाएको हो त्यसलाई गएर भनिदेऊ रेसु मरिसकी।
बिचरालाई किन गाली गरेकी?
तँलाई यसको बानी थाहा छैन? जति बेला पनि मेरो पछि लागिरहन्छ। मलाई त्यसको मुख पनि हेर्न मन लाग्दैन।
अनि बोसले के भन्यो?
सती सावित्री भएर बस्ने हो भने डिस्कोमा होइन, पशुपतिमा गएर फुल बेचेर बस्नु रे। मेरो बाध्यता नभएको भए म डिस्कोमा नाच्ने नै थिइनँ। हो, म मान्छु म गरिब छु र गरिबी मेरो बाध्यता हो। त्यसैले आएर म डिस्कोमा नाचिरहेको छु। गरिबको पनि त इज्जत हुन्छ, उनीहरू पनि त मान्छे हो।